हेलो साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ है साथीहरू। आज नयाँ रेसिपीको साथ फेरि पनि उपस्थित भइसकेको छु। तपाईहरुलाई यो रेसिपी मनपर्छ भने तपाईहरुको लागि नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि यो भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न चाहिँ कति पनि कन्जुसाइ नगरिकन एकदम राम्रोसँग गर्नुहोला है। आजको रेसिपी आज म रायो र अनि आलुको सब्जी कसरी बनाउने भन्ने कुरा म सिकाउन गइरहेको छु। त्यसको लागि मैले एउटा प्याज काटेको छु मिडियम साइजमा, लगभग त्यस्तो होइन। त्यसपछि एउटा दुईटा टमाटर काटिसकेपछि सबै रेडी भइसकेको छ। अब चुल्हामा कराही बसाल्ने, त्यसमा तपाईहरुले तोरीको तेल हाल्दा हुन्छ। मैले रिफाइन ओइल युज गरेको छु। तपाईहरुले तोरीको तेल छ भने तोरीको तेल हाल्दा हुन्छ, होइन भने घिउ हाल्दा पनि हुन्छ, तपाईहरुलाई जे जस्तो छ। त्यसमा तेल तातिसकेपछि यसमा मेथी फुराउने, मेथीसँगै जिरा फुराउनु होला है। यो लगभग पाकिसकेपछि हल्का फुल्का दुई तिनवटा लसुनको कलियालाई राम्रोसँग काटेको थिएँ, त्यसलाई पनि हालेर यसलाई पनि राम्रोसँग फ्राई भइसकेपछि फेरि प्याजलाई पनि एड गर्नुपर्ने हुन्छ साथीहरू। एड गरिसकेपछि यसलाई पनि राम्रोसँग एकदम सुनौलो कलर आउन्जेरी यसलाई पनि प्याजलाई पनि फ्राई गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै मैले एउटा आलु पनि लिएको थिएँ। आलुलाई मिडियम साइजको मैले बोक्राइसित काटेको छु। त्यो टमाटरलाई पनि एकदम पकाउनु होला है साथीहरू, एकदम पकाउनु पर्ने हुन्छ। टमाटर पकाइसकेपछि त्यस पश्चात आलुलाई एड गर्दा नै हुन्छ। नभए तपाईँले आलु हालेर पहिले आलु हालेर आलु भुटिसकेपछि पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ टमाटर हालेर एकदम राम्रोसँग टमाटर पाकिसकेपछि यहाँ दुईटा हरियो खुर्सानी पनि हालेको छु। तपाईँहरूलाई अलिक पिरो बढी नै मनपर्छ भने त्यही अनुसार अलिक बढी नै हाल्न सक्नुहुन्छ। यदि कम मनपर्छ भने तपाईँले नहाल्दा पनि राम्रो है। मैले यहाँ आलु चाहिँ बोक्राइसित लिएको छु है। तपाईँले बोक्रा खुल्साएर पनि खुर्केर पनि लिन सक्नुहुन्छ। एउटा आलु एकदम मिडियम साइजको तपाईँको स्टाइलले काट्न सक्नुहुन्छ। यसलाई लामो लामो स्क्वायर हिसाबले पनि काट्नुहुन्छ र या त तपाईँलाई तिन त्रिभुज आकारले पनि काट्न सक्नुहुन्छ। तपाईँको आफ्नो स्टाइलले काट्नु होला। त्यसै गरेर यसलाई पनि राम्रोसँग भुट्नुपर्ने हुन्छ साथीहरू। राम्रोसँग भुटिसकेपछि यसमा एक चमच आधा चमच, एक आधा चमच बेसार हालेर यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। राम्रोसँग मिक्स गरिसकेपछि त्यस पश्चात यसलाई कम्तीमा 2-3 मिनट जति तपाईँले यस्तै गरेर भुट्नुपर्ने हुन्छ। राम्रोसँग आलु भुटिसकेपछि एकदम राम्रो सफ्ट पर्फेक्ट हुन्छ, देख्न सक्नुहुन्छ। हल्का यहाँ यो टमाटरको पानी है, यो मैले बाहिरबाट पानी एड गरेको छैन, यो टमाटरको पानी हो। आधीसम्म तपाईँहरूले यसरी लगभग आलु लगभग आधी 50% पाकिसकेको छ। यसरी नै पकाउनु होला, पकाउनु पर्ने हुन्छ साथीहरू। लगभग यो आलु राम्रोसँग पाक्नु पर्ने हुन्छ। राम्रोसँग आलु पाकिसकेपछि मात्रै रायोको साग एड गर्नु होला। अब मैले काटेर राखेको रायोको साग एड गर्न जाँदैछु, देख्न सक्नुहुन्छ। मैले काटेर लगभग राखेको थिएँ एक थालीमा, एक प्लेटमा राखेपछि अहिले एड गरेको छु। यसलाई पनि राम्रोसँग तपाईँले यसलाई तेलमै पनि चड्काउन पनि सक्नुहुन्छ, तेलमै पड्काउन पनि सक्नुहुन्छ, या त पछाडि मैले जस्तै एड गर्न पनि सक्नुहुन्छ। तपाईँको आफ्नो स्टाइलले पकाउनु होला। म चाहिँ आफ्नो स्टाइलले पकाउँदैछु यो आफ्नै पारालाई। त्यसैले यसै गरेर पर्फेक्ट हेल्दी तपाईँले रायोको साग र आलुको रेसिपी यसरी नै बनाएर घरमा पनि युज गर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। तपाईँ हेल्दी पर्फेक्ट छ है, एकदम पर्फेक्ट हेल्दी यो रेसिपी हो। तपाईँहरूले यो घरमै बनाउने। मसला मैले राम्रोसँग बढी मसला युज गरेको छैन, एउटा गरम मसला भन्दा अरू युज गरेको छैन। तपाईँहरूले त्यो आफूलाई सुहाउँदो अनुसार गर्नुहोला। यसरी नै मैले बनाएको छु। बनाइसकेपछि यो लगभग रेडी हुन लागिसकेको छ, देख्न सक्नुहुन्छ। साग गलेर अब सागले पनि लगभग पानी छोडिसकेको छ है साथीहरू। सागमा यो पानी छोडिसकेको छ। यसलाई पनि राम्रोसँग धेरै बेर पकाउनु पर्दैन, हल्का तपाईँले 2-3 मिनट जति, धेरै बेर भनेको 2-3 मिनट जति पकाउनु पर्ने हुन्छ यसलाई। फेरि बढी पकायो भने योबाट भिटामिनहरू नष्ट हुन्छ क्या। एकदम हरियो सागबाट धेरै भिटामिनहरू पाइन्छ, भिटामिन प्रोटिनहरू एकदम देख्न सक्नुहुन्छ, पर्फेक्ट भएको छ। 1-2 मिनट जति यसलाई ढाकेर पकाएपछि यो पानी छोडेर देख्न सक्नुहुन्छ, पुरा गलिसकेको छ। फुल कराईभरि थियो, अहिले गलेर। त्यसअनुसार नुन पनि तपाईँहरूले स्वादअनुसार हाल्नु होला है साथीहरू।
गरम मसला एड गरेको छु। एड गरिसकेपछि यसलाई पनि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ साथीहरू। राम्रोसँग मिक्स गरेपछि यो साग हो, अलि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ, जताततै मिक्स नहुन सक्छ यो साग आलुमा जस्तो होइन। यो चाहिँ अलग्गै साग एकै ठाउँमा, मसला एकै ठाउँमा पर्ने हुनाले यसलाई राम्रोसँग चलाई चलाई तपाईँहरूले मिक्स गर्नुपर्ने हुन्छ। राम्रोसँग लगभग देख्न सक्नुहुन्छ, 1-2 मिनट जति पकाइसकेपछि यो पानी सुक्न दिनुपर्छ। पूर्ण रूपमा सुकिसकेपछि एकदम टेस्टी हुन्छ। साथीहरू देख्न सक्नुहुन्छ, अब रेडी भइसकेको छ। तपाईँहरूले पनि यसै गरी नै इन्जोय गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म।